ल बुट्टा हान्न ला बुट्टा। अब तिनवटा साइलेन्सर र एउटा मिरर चट्ट बाह्रमा पाइसकेका छौँ हामीले। बाइक जस्तो आएको त्यस्तै निक्ल्यो है, यतिको हुनुपर्छ। गुड मर्निङ केटा हो, गुड मर्निङ फ्रम चितवन सौरा। अहिले चाहिँ हामी अब यसो बाहिर हेर्दैछौँ खाना खानालाई।
गुड बाई। ल कहाँबाट बेलायती पायो फेरि?
चट्ट पारामा अब फ्राइड राइस हान्न लागेको गाह्रो केटा हो। उनीहरूले खाइसक्यो, उता नि खाइसक्यो केटाहरूले, अब हामी मात्र बाँकी।
बाइक बन्दैछ
आधी केटाहरू गइसकेको छ चौकी, अब हामी बाँकी छौँ आधी केटाहरू, हामी नै खाएर अनि जान्छौँ होला गाडीमा। ल केटा हो, खाजा खायो। अब केटाहरूले मोमोसोमो के के खाछ पनि। हामी बसेको रिसोर्ट चाहिँ यही हो, यस्तो छ। अब म वासरुम गएर अनि हामी चाहिँ अब चौकीतर्फ जान्छौँ। चौकीमा बाइक निकालेको छ कि छैन अझै थाहा छैन, हेरौँ त्यहीँ गएर थाहा हुन्छ अब के हो कसो हो। अब आधी केटाहरू चाहिँ बाइकमा जानु लाग्छ, अब हामी आधी चाहिँ अटोमा जान्छौँ। ल केटा हो, बुट्टा हान्न ला बुट्टा। अब मकैलाई बुट्टा भन्छ क्या। साइलेन्सरहरू मिलेन भन्छ केटाहरूको, अब के गर्छ कुनि। आज त सकेसम्म हिँड्ने भन्ने अब यहाँबाट, अब के हुन्छ कुरो। ल केटा स्टक साइलेन्सर चाहिएर मेरो निकाल्नु लाग्छ यहाँ। ल केटा हो, साइलेन्सर निकालिसक्यो, अब हाली हेरौँ उसकोमा मिल्छ कि मिल्दैन। मिल्यो भने मिल्यो, मिलेन भने अब केही छैन। केटाहरू अगाडि बोक्दैछ अर्को साइलेन्सर, उसले पनि बोकेछ, यता पनि बोक्नु लाग्यो, गाह्रो। ल केटा हो, तिनवटा साइलेन्सर र एउटा मिरर चट्ट बाह्रमा पाइसकेका छौँ हामीले। सबैजना यतै छौँ, अब कतिखेर लाग्ने हो खोइ।
अब चौकी छिर्दै हामी केटाहरू यहाँ राहुल होइन केही गर्दैन।
हुन्छ अब नभन।
अब बन्द बन्द, अब बन्द, अब बन्द।
काठमाडौँमा धेरै उयोहरू कभर हालिदिएको।
यो 10 नम्बरको के
सिक्रेट मिसनमा छ नि यहाँ सक्रिय दाइ।
साइलेन्सर आइस
ट्राई गरौँ होइन, निस्क्यो भने।
बाइक जस्तो आएको त्यस्तै निक्ल्यो है, यतिको हुनुपर्छ यहाँ। निस्क्यो केटा हो, सेलिब्रेसन टाइम केटा हो। सक्रिय दाईको गोल्ड स्टार ए के अरे सर्ट पन्जाब पच। सक्रिय दाई पनि स्टक, यता पनि स्टक। यहाँ चाहिँ मेरो साइलेन्सर हालेछ, अब यो साट्न जानेछ। ए हिमांशु दाईको बाइक निस्क्यो सबको। केटा हो, फाइनली बाइक निकालिसकेको छ सबैको। अब मेरो बाइक घट्न जानु लाग्यो हामी ग्यारेज। सबैजना आउँदैछन् पछाडि, आधी केटाहरू छुटेर काठमाडौँ गइसक्यो, अब हामी मात्र हो। जुरी सिपी सिपी सिपी।
6.5 hours later.
हामी चाहिँ अब चितवनबाट बिदा गर्दैछौँ। अहिले चाहिँ बेलुकाको कति 6, 6:30 बजे कि सायद। सो अब चाहिँ हामी लाग्दैछौँ हाम्रो काठमाडौँतर्फ। ढिला भयो तर ठिक छ।
मेरो हाफ हेलमेट पनि सक्सेसफुली हराइसकेको छ होइन। हिजो चौकी जाँदाखेरि कि खै कहाँ जाँदाखेरि हरायो, अब हराउनु चाहिँ हरायो मेरो हाफ हेलमेट। यदि कोही केटाहरूले भेटाएछ भने प्लिज डिएम गर्नु होला, त्यो चितवनको मेन ठुलो अफिसमा छ होला सायद हेलमेट। अहिले चाहिँ हामी अब लाग्दैछौँ, कुन बाटो जान्छौँ थाहा छैन, सकेसम्म हामी मुगलिनकै बाटो लाग्छौँ होला, बिस्तारै जान्छौँ। अब रात त परि नै हाल्यो, हतार गरेर काम पनि केही छैन। मेन कुरो भने सेफली पुग्नु पऱ्यो हामी होइन, अरू कुरा होइन त्यस्तै हो। हामीलाई आधी बाटोसम्म छोडिदिन श्रीपाजको एउटा साथी हिँडिरहेको छ जस्तो लाग्छ अगाडि। गाह्रो छ केटा हो, गाह्रो छ। ल दाइ, ल केटा हो, यात्रा यहीँसम्म थियो। अब फेरि हामी नेक्स्ट राइडमा भेट्नेछौँ श्रीपाजको सब मेम्बरहरूसँग होइन। यो राइड चाहिँ अति नै बवाल भयो होइन, मेरो चाहिँ one of the best ride भयो अहिलेसम्मको। हेल्प पनि त्यस्तै गरिदिनु भयो हाम्रो। अब बाइक समाउँदाखेरि साइलेन्सरहरू भएन, घरि के भयो के भयो होइन, ह्यान्डल भएन, सब कुराहरू म्यानेज गरिदिनु भयो उहाँहरूले। सो अति नै अति नै थ्याङ्कफुल छौँ हामी सबैजना होइन, म मात्र होइन, हाम्रो होल कम्युनिटीको मेम्बरहरू सबैकोबाट सबैजनालाई एकदम एकदम धन्यवाद। लङ राइड फेरि होस् होइन, छिटै फेरि रमाइलो गर्न पाऊँ सबैसँग। त्यही हो केटा हो, अब हाम्रो राइड टु पिसको यात्रा अब यहीँसम्म थियो। अब we are going back to KTM सबैजना। यति नै गर्नु पर्ला आजको लागि vlog. So thank you so much for watching this video. यस्तै लङ राइड भिडियोहरू अझै आइरहनेछ, लाइक अझै क्रेजी क्रेजी राइडहरू गर्नै बाँकी छ होइन। मैले धेरै प्लानहरू बनाएको छु, होपफुली अब त्यो प्लानलाई एक्जिक्युट गर्न पाऊँ मैले। मुगलिन आइपुग्यो, मुगलिन हामीलाई मुगलिन कति 1 घन्टा लाग्यो होला यार आउन त्यहाँबाट। यहाँ स्टप लिन्छ जस्तो लाग्थ्यो मुगलिनमा, तर लिएन।
3 hours later.
छोटो मिठो ब्रेक एउटा सानो, ठ्याक्क बाह्रसिँगे जाने बाटोमा लिएछौँ ब्रेक चाहिँ। सो हाम्रो राइड यहाँबाट कन्टिन्यू फेरि। अब चाहिँ 40 back to Kathmandu. Finally Kathmandu entered. नागढुङ्गाको checking पनि छलियो केटा हो। सो अहिले टाइम 1:17 भएछ। अब म आइपुगेँ। म सीतापाइलाको बाटोबाट जान नि सक्थेँ होइन, जान ठुलो कुरो त भएन, तर भयो नि त्यो धेरै टाढा पऱ्यो नि त होइन। उहाँ त्यो घुमाउरो बाटोबाट सीतापाइला जाऊ, सीतापाइलाबाट फेरि कलङ्की हुँदै यता चन्द्रगिरी आऊ, त्यो भेजा काम भन्दा डाइरेक्ट नागढुङ्गाबाट आएको सजिलो भनेर अनि म यता आएको। त्यही हो, पिस आउट केटा। अब